लिएर जाउँ त मलाई, म गएर पत्ता लाउँछु त्यहाँ, ग्यारेन्टी हो।
तपाईँ लानु सक्नुहुन्छ? ग्यारेन्टी हो?
अरे यार, म त जहाँसुकै गए पनि मेरो शिरमा भएको भगवान् त तपाईँको सात समुद्र पारी गए पनि मैले बोलाएपछि आइहाल्छ नि।
त्यो त तपाईँको जिम्मा भयो, हामीले त तपाईँलाई भोलि टिकट कटाइदिने।
त्यो तपाईँको जिम्मा होइन, त्यो मेरो जिम्मा हो। देवी देवता बोकेर जाने मेरो जिम्मा हो। तपाईँको त्यहाँ एक महिना भइसक्यो नेपाली चेली होइन, कि सास पत्ता लाउनु पर्यो कि लास पत्ता लाउनु पर्यो?
हो गुरु, अझै संवेदनशील भएर बोल्नु होला। तपाईँ क्यामेरामा कैद हुनुभएको छ, तपाईँलाई भोलि यही
कस्तो संवेदनशील भने मलाई लिएर जानुहोस् कि म पत्ता लगाइदिन्छु।
तपाईँले राज्यलाई च्यालेन्ज दिनुभएको छ भन्नुहोस्।
गाडेर राखेको हुन्छ यार, माथिबाट भए पनि त झोले पनि देखिहाल्छ नि, होइन र?
हो हो,
हो कि होइन? माथिबाट त्यहाँ एउटा भकुन्डो फालेर राख्यो भने त तपाईँको देखिन्छ, संसारै देखिन्छ।
एउटा लास, एउटा शरीर हो।
माटो मुनि गाडेर नराखेको भए त
बेला ममताको जुन विषय उठेको छ, ममताको विषयमा अमेरिका प्रहरीले सकेन, कुकुर लगाएर नि पत्ता लागेन, अमेरिकाबाट हुँदैन यो काम, पार लाग्दैन, अब नेपालबाट लानुपर्छ, शक्ति अर्थात् नेपाल प्रहरीले मात्रै सक्छ यो काम भनिएको छ। अहिलेको घटनाको तपाईँको ध्यान दृष्टिले हेरिदिनु होला, नेपाल प्रहरीले सक्छ कि अहिलेको अमेरिकन प्रहरीले नै यो घटनालाई साम्य गराउँछ?
यस्तो हो, तपाईँको ध्यान आकर्षित भएपछि जोसुकैले पनि सक्छ।
भनेपछि तपाईँलाई
अब अमेरिकाको पुलिसले नै सक्छ, नेपाली पुलिसले मात्रै सक्छ पनि हुँदैन। राम्रोसँग ध्यान आकर्षित जानु पर्यो नि त, होइन?
त्यसो भए तपाईँले सरकारलाई च्यालेन्ज गर्दै गर्दा भोलि कसैले भन्ला नि त, हे झाँक्री अमितलाई चाहिँ अमेरिका लैजाउँ न त, उसले पत्ता लाउँछ भने तपाईँ लानु सक्नुहुन्छ?
लिएर जाउँ त मलाई, म गएर पत्ता लाउँछु त्यहाँ, ग्यारेन्टी हो।
ग्यारेन्टी हो?
किन होइन?
भोलि फेरि भोलि अहिले मिडियामा बोले जस्तो हुँदैन।
म मात्रै लिएर गएर हुँदैन नि त, म मात्रै लिएर गएर हुँदैन नि त।
को लानुपर्छ? कसलाई लानुपर्छ? कसलाई?
मलाई चाहियो, मेरो चेला चाहियो, होइन? दक्षिणकाली मातालाई शिरमा बोकेर जानु पर्यो, मनोकामना आमालाई बोकेर जानु पर्यो, वीर बोकेर जानु पर्यो, यतिकै गएर हुन्छ?
भनेपछि एउटा झाँक्रीले अब अमेरिका जानलाई यहाँ भाकल गरेर शिरमा बुझाएर लिएर जाने हो फेरि?
अरे यार, म त जहाँसुकै गए पनि मेरो शिरमा भएको भगवान् त तपाईँको सात समुद्र पारी गए पनि मैले बोलाएपछि आइहाल्छ नि।
त्यो त तपाईँको जिम्मा भयो, हामीले त तपाईँलाई भोलि टिकट कटाइदिने।
त्यो तपाईँको जिम्मा होइन, त्यो मेरो जिम्मा हो। देवी देवता बोकेर जाने मेरो जिम्मा हो। चेला र गुरु बोकेर जाने त तपाईँको जिम्मा होइन र?
गुरु अझै संवेदनशील भएर बोल्नु होला। तपाईँ क्यामेरामा कैद हुनुभएको छ, तपाईँलाई भोलि यही
कस्तो संवेदनशील भने मलाई लिएर जानुहोस् कि म पत्ता लगाइदिन्छु।
तपाईँले राज्यलाई च्यालेन्ज दिनुभएको छ।
राज्यलाई च्यालेन्ज दिए होइन कि तपाईँको त्यहाँ एक महिना भइसक्यो नेपाली चेली होइन, कि सास पत्ता लाउनु पर्यो कि लास पत्ता लाउनु पर्यो, हो कि नै?
हो हो,
अब अहिलेसम्म एक महिनासम्म पनि तपाईँको मान्छे पत्ता नलागेपछि त
मेरो शब्द अपमान हुन सक्छ। तपाईँ जस्तो एउटा बालकलाई भोलि
बालक कस्तो बालक देखिनु भयो तपाईँले? मलाई सानो देखेर बालक भने
नाथे एउटा सानो बालकले यो हामीसँग च्यालेन्ज गर्ने भनेर तपाईँभन्दा ठुलो गुरु आउनु होला।
दामी सामीसँग च्यालेन्ज गर्ने होइन, मैले तपाईँसँग च्यालेन्ज गर्न बसे होइन नि त। म यहाँ त बिरामीको उपचार गर्न बसे हो।
होइन त,
आउनुहोस् के मसँग आउनुहोस्, जस्तो सुकै बिरामी पनि तपाईँको होइन, आउनुहोस्।
बिरामी अलग कुरो हो। तपाईँले त अहिले ममता कहाँ छ भनेर पत्ता लगाउनु भने तपाईँको लागि सबभन्दा ठुलो यो हुन्छ।
ममताको लास दक्षिण दिशामा छ के, दक्षिण दिशामा छ। तपाईँको त्यहाँ राम्रोसँग ध्यान आकर्षित गरेर मान्छे खटाउनु पर्यो।
त्यसो भए कसरी राखेको छ? गाडेर राखेको छ, माथि के राखेको छ भन्नुहोस्।
गाडेर राखेको हुन्छ यार, माथिबाट भए पनि त झोले पनि देखिहाल्छ नि, होइन र?
हो हो,
हो कि होइन? माथिबाट त्यहाँ एउटा भकुन्डो फालेर राख्यो भने त तपाईँको देखिन्छ, संसारै देखिन्छ।
एउटा लास, एउटा शरीर हो।
माटो मुनि गाडेर नराखेको भए त सबैले देखिहाल्थ्यो नि।
भनेपछि तपाईँले त्यति बेला अमेरिकी प्रहरीलाई नै च्यालेन्ज दिने गरी आफ्नो शक्ति देखाउनु भयो।
अमेरिकी पुलिसलाई पनि मैले च्यालेन्ज गरेँ होइन, त्यहाँ राम्रोसँग ध्यान आकर्षित गरेर हेर्नु न, होइन?
हो,
ध्यान आकर्षित पुऱ्याएर राम्रोसँग राम्रो माध्यमले हेर्नु पर्यो नि त। त्यो हावाहुरी तरिकामा ए टोइलेटभित्र छिरायो भने छ, समुद्रमा फाल्यो भने छ, घरको दैलोमै तपाईँको पुरेर राख्यो भने छ, के हो यो? नानाथरी कुरा गरेर हुन्छ?
भनेपछि समुद्रमा फ्यालेको पनि होइन, टोइलेटमा हालेको पनि होइन, दक्षिण दिशामा गाडेर राख छ, ग्यारेन्टी दिनुहुन्छ।
होइन। दक्षिण दिशामा तपाईँको छ, ग्यारेन्टी ठोकुवाका साथ म भन्दिनँ, होइन? तपाईँ दक्षिण दिशामा छ के,
तपाईँ जानु नसकेको खण्डमा तपाईँ जस्ता शक्तिशाली गुरुहरू होइन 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 होइन, तपाईँ जानु सक्नु भएन भने त्यहाँ रहेका धामी झाँक्रीले चाहिँ यो खालको ध्यान दृष्टिले देख्न सक्छै सक्दैन।
मसँग केही पनि छैन, म कसरी जाने? सकिन्छ।
भनेपछि
राम्रो सत्यता झाँक्री हो भने देखिन्छ, त्यो पैसा कमाउन फलाना ढिस्का बसेको भए कसैले देखिँदैन।
तपाईँ चाहिँ सेवा नै गर्नु बस्नुभएको?
अरे यार, मैले कोसँग कति पैसा लिएर उपचार गरेको छु? सामान किन्नलाई र मैले मेरो घर खेत बेचेर ल्याएर पैसा उपचार गर्ने कुरो भएन। तपाईँको अब दुःख पाएर झारफुक गरेर निको हुन्छ भने आउनुहोस्, म गरिदिन्छु।
भनेपछि अमेरिका जानलाई तपाईँलाई टिकट चाहियो कि तपाईँ निःशुल्क गएर त्यहाँनिर लगिदियो भने तपाईँलाई पैसा लाग्छ कि लाग्दैन?
लाग्दैन।
निःशुल्क गरिदिनुहुन्छ, खोजेर पत्ता लगाएर ल्याइदिनुहुन्छ।
निःशुल्क हो। यस्तो हो यार, तपाईँको अमेरिका जस्तो ठाउँ भोलि गएर यसले मसँग च्यालेन्ज गर्यो भनेर भोलि मलाई त्यहाँ गुन्डा गरिदियो होला, पुलिस प्रशासनले गोली हान्ला होइन र?
हो,
त्यहाँ जे पनि हुनसक्छ। नेपाल होइन नि त, त्यो आफ्नो ठाउँ होइन नि त, अर्काको ठाउँ हो। कम दुःख हुन्छ। तपाईँ गएको छ अहिलेसम्म विदेश?
छैन छैन।
गएको छ? नेपाली चेलीबेटीले दुःख पाउने ठाउँ भनेको विदेश हो। नेपालमा केही गर्न सकेन, म विदेश जान्छु भनेर तपाईँको नेपालको एयरपोर्टबाट प्लेन चढ्दाखेरि कतिको आँसु झर्छ तपाईँले देख्नु भएको छ अहिलेसम्म? देख्नु भएको छैन?
देखेछु देखेछु।
देख्नु भएको छ होइन? कतिको आँसु झर्छ?
अब गनिन्न हेर्नु गुरु त्यो कुरा।
यस्तो हो, तपाईँको नेपालमा केही गर्न सकिँदैन, विदेश जाने मेरो कर्तव्य बाध्यता हो भनेर जान्छ नि। कुनै चेलीबेटीले राम्रो पनि ठाउँमा परेको छ, कमाउन पनि सकेको छ होइन, आफ्नो मन खुसी इच्छाले त्यहाँ अब साथीभाइ दाजुभाइ इष्टमिष्ट भेटघाट पनि हुन पाएछ। अब कोही चेलीबेटी तपाईँको राम्रो काममा परेन, यसो भयो त्यसो भयो भनेर कति आएर हुन्छ। मैले पनि तपाईँको रसुवाको दिदीबहिनीहरूसँग मेरो राम्रो चिनजान छ होइन।
हजुर हो,
अब उहाँहरू पनि कति ठाउँमा कतिजना फसेको छ। अब आफन्तले मेरो यही मान्छेले यति पैसा खाइदियो गुरुबा भनेर नि कति बनेको छ कि होइन।
हो,
अब त्यो अब दिदीबहिनीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफूले विश्वास गर्नुभन्दा अगाडि सचेत भएर विश्वास गर्नु पर्यो कि यो मान्छेको मलाई 80% विश्वास लाग्छ अनि मात्रै मैले सङ्गत गर्ने हो भनेर सचेत नेपाली दिदीबहिनीहरू।
ठिक छ गुरु।
यस्तो हो, तपाईँको आफ्नै बिहे गरेर बच्चा भइसकेको श्रीमानको त यहाँ तपाईँको विश्वास देखेन। त्यो जब फेसबुकमा, म्यासेन्जरमा, वाट्सएपमा, भाइबरमा 2-4 दिन बोलेर तपाईँको त्यो विश्वासै दिलाउँछ होला त्यसले होइन। मानौ विश्वास दिलाउँछ, म तिमीलाई यस्तो गर्छु, बिहे गर्छु, फलाना डिस्का होइन, ठुल्ठुलो सपना देखाउँछ। लास्टमा त्यो दिदीबहिनीहरूले दुःख पायो भने त आकाशबाट तपाईँको एकैचोटि समुद्रमा फालिदिया जतिको भएन। हुन्छ कि हुँदैन?
हुन्छ,
तपाईँलाई नि हुन्छ, मलाई नि हुन्छ, हो कि होइन?
हो, ठिक छ। जुन ममता काफ्लेको बिचमा तपाईँले जसरी एउटा ध्यान दृष्टिले देख्नुभयो त्यो कुरा भनिदिनु भयो र तपाईँले यति बेला च्यालेन्ज पनि गर्नुभएको छ, यदि मलाई त्यहाँ लग्यो भने म देखाएर लास या होइन लासै तपाईँले चाहिँ म देखाइदिन्छु भन्ने खालको एउटा।
अरे यार तपाईँको यस्तो हो, मैले मात्रै भने होइन, तपाईँको अहिले हजारौँजना जाँग्री, हजारौँजना माताले त्यो यस्तो ठाउँमा छ त्यस्तो ठाउँमा छ भनेर भनिरहेको छ। कसरी पत्ता लगाउने त होइन?
हो,
अब त्यहाँ गएपछि तपाईँको एउटा घर बनाउनलाई त माटोको जोखाना हेर्नुपर्छ पहिले सुरुमा। यो ठाउँमा यो घर बनाउने ठाउँमा तपाईँ वायु पिचास, काँचो पिचास, मसानहरू छ कि छैन भनेर माटोबाट जोखाना हेरेर सुँगेको बरमा थाहा हुन्छ। अब त्यहाँ तपाईँको राम्रोसँग ध्यान आकर्षित गरेर होइन त्यहाँ खोजी तलास गऱ्यो भने भेटिन्छ कि।
हस्।
दक्षिण साइडमा छ होइन तपाईँको। अब यस्तो हो, भेटिन्छ तपाईँको, तर अब धेरै दिन भइसक्यो, धेरै ढिला भइसक्यो, लगभग तपाईँ 1 महिनै हुन लागिसक्यो।
गुरु अब केही गरी भेटेन भने हामी तपाईँलाई फेरि पूर्णत यहाँ आएर क्यामेरामा तपाईँको जवाफ माग्नेछौँ। अहिले महत्त्वपूर्ण समय समाजको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।